Welcome to my another vlog, new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज आइतबार, रोड खाली, विकेन्ड भनेपछि यहाँ उनीहरूको रङ्गरस गर्ने, रमाइलो गर्ने, खाने दिन हो। त्यही भएर रोड खाली हुन्छ। यहाँ बिजी एरिया यो है। अझ चाहिँ मैले एउटै सजग भिडियो नि र तपाईँलाई एउटा ज्ञानगुणकै कुरा हुन्छ। एकजना बुढी आमा र एकजना दिदी या बहिनी हुनुहुन्छ। उहाँहरू मेरो विचारमा जहाँसम्म लाग्छ पहिलोचोटि चाहिँ, म यहाँ फोहोर फाल्दैछु केरा खाएर है, जताततै फोहोर फाल्ने ठाउँ पनि हुन्छ। सबै कुरा देखाइदिँदै हुन्छु, देखाइदिँदैछु। यो हाम्रो नेपालीहरूलाई नलेज पनि होस्, सरकारलाई नलेज पनि होस्। अब H2O भनेको पानी बोतलमा थापेर खाने कि यताबाट खाने कि है, जताततै पानी आउँछ। अब जस्तै यहाँ खिच्यो भने यहाँ पानी निस्किन्छ, हेर्नुहोस् है। अब यसको लागि थाप्नु बोतलमा थाप्नु पऱ्यो भने यहाँ खिचिदिने, टक्क पानी झऱ्यो है। फेसिलिटी यस्तो हुन्छ। अनि एकजना बुढी आमा र एकजना बहिनी हुनुहुन्छ र एकजना पछाडि बसेर भिडियो खिच्दै हुनुहुन्छ र लिफ्टदेखि तलतिरपट्टि एउटा सेक्युरिटी गार्ड पनि छ, उभिराखेको हुन्छ, हेरिराखेको हुन्छ रमिता। अनि एकजना मम्मी र एकजना बहिनी चाहिँ लिफ्टबाट झर्नु खोज्छ पहिलोचोटि। अनि खुट्टा राख्छ, खुट्टा बगाएर लगिदिन्छ, दुईजनाकै तानेर लगिदिन्छ, दुईजना भक्कै लड्छ लिफ्टमा।
छिटो झर्नु।
अनि लिफ्टको कन्डिसन त्यति बेला तलतिर एकजना सेक्युरिटी गार्ड पनि हेरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। पछाडिबाट भिडियो खिच्ने मान्छे, बहिनी हुनुहुन्छ होला, ऊ पनि मरिमरि हाँस्छ, पागल भन्छ।
पागल नि। छिटो झर्नु। पागल नि।
त्यो होइन नि त, पहिलोचोटि लिफ्टमा चढ्दैछ, अब अचानक लडेको छ, लड्दाखेरि लिफ्टको जहिले पनि लिफ्ट के भनौँ, म त लिफ्ट नै भन्ने गर्छु, यतापट्टि साइडमा एउटा एमर्जेन्सी स्टप हुन्छ, त्यो स्टपलाई चाहिँ क्लिक गरिदिनुपर्छ, खिचिदिनुपर्छ, अनि त्यो स्टप रोकिन्छ। इनकेस तपाईँको त्यहाँ अकस्मात घटना घटेको भए, कपालहरू त्यो भित्र छिरेको भए या त्यो पटुकी या लुङ्गी केही कपडाहरू भित्र छिरेको भए मान्छे धुत्तो हुन्छ है। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ सेक्युरिटी गार्डले जान्नुपर्ने। तलतिर सेक्युरिटी गार्ड बसिरहेको छ, हेरिरहेको छ, रमित लडिरहेको छ, आमाहरू निस्किने बेला पनि तल इन्डिङमा पनि अड्केर चाहिँ बिजोग भइरहेछ आमा र त्यो बहिनीको, उठ्नु सकेको छैन। त्यो लुङ्गीहरू चाहिँ फेरि भित्रपट्टि छिरेको भयो है, त्यो कपालहरू लामो, त्यो कपालहरू भित्र छिरेको भए धेरै डेन्जर केस हुन्थ्यो, मर्ने सम्भावना हुन्थ्यो मान्छेको। त्यति बेला चाहिँ सेक्युरिटी गार्डले स्टप गरिदिनुपर्छ है। नेपालको सेक्युरिटी गार्डहरूले के सिक्छ है, इमर्जेन्सी अवस्थामा के गर्ने सबै सिकाएको हुन्छ, फर्स्ट एडमा के गर्ने है, प्राथमिकता केलाई दिनुपर्ने, घटना घट्नु आँट्दाखेरि रेस्क्यु कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो सेक्युरिटी गार्डहरूलाई थाहा हुनुपर्ने। त्यो कुरा थाहा छैन रहेछ, कसरी सेक्युरिटी राखेको, के घटना घटिहाल्यो भने के गर्ने भन्ने कुरामा केही थाहा छैन भने सेक्युरिटी गार्ड राखेको मतलब भएन। त्यही भएर सेक्युरिटी गार्डले जानुपर्छ, स्टप खिचिदिनुपर्छ। म त्यो कहाँ स्टप खिच्नुपर्छ भनेर म देखाउँछु। त इलेभेटरमा म जाँदैछु, अहिले जिम जाँदैछु, तपाईँलाई म त्यहाँ देखाइदिन्छु कसरी चाहिँ अफ गर्ने भनेर है। अब यो एउटा इलेभेटर भयो, यहाँ टच गर्नुहुन्न भनेर देखाइसक्यो अलरेडी। अब यहाँ स्टप कहाँ हुन्छ भने तपाईँको यहाँ के के गर्नुहुन्न रिक्सहरू है, यहाँ देखाइरहेको छ, मान्छे बस्नुहुन्न, यहाँ अगाडि यसलाई पनि पक्रिनुहुन्न भनेर देखाएको छ, बच्चाहरूलाई चाहिँ सेफ्टी गरेर हिँड्न भने अब स्टप यहाँ लेखेको हुन्छ। यहाँ इमर्जेन्सी मान्छे ढल्यो भने यहाँ स्टप लेखिदिनुहोस्, क्लिक गरिदिनुहोस्, त्यहाँ रोकिन्छ अनि एक्सिडेन्ट हुनुबाट बच्छ है। अब देखिरहेको चाहिँ टाइपको यो सुज, जुत्ताको लेस पनि एकदम टाइट कस्ने अरे, यस्तो चिजहरू अभोइड गरेको हुन्छ। अनि मात्रै यहाँ तल पनि हुन्छ, माथि पनि, यहाँ पनि स्टप लेखेको छ है। यस्तोमा चाहिँ तपाईँले क्लिक गरिदिनुपर्छ अनि मान्छे बच्ने सम्भावना हुन्छ। ढलिहाल्यो भने धेरै रिस्क हुन्छ। त्यही भएर यहाँ पनि अब चढ्दैछु, यहाँ पनि प्रत्येकमा स्टप लेखिदिएको हुन्छ है। स्टप रातो बत्ती अनि सरर जाने, Don't sit down on the seat भनेको छ।
सिटमा पनि बस्नुहुन्न भनेको छ है। यस्तो कुराहरू लेखिदिएको हुन्छ। हाम्रो देश नेपालमा पनि त्यो कुराहरू लेखिदिनुहोस्, पढ्नु जान्नेहरूले चाहिँ पढ्नु सक्छ, आमाहरूलाई भन्नु सक्छ र अभोइड पनि गराउनुपर्छ। रिस्कसँग नमल्नुहोस्। अब यस्तोमा तपाईँहरूको कपालहरू यस्तोमा भित्र छिरेको भए, यतातिर छिरेको भए साइडतिर है, यो त घुमिरहन्छ, तपाईँलाई त धुत्तो बनाउँछ। अब यहाँ इनकेस यस्तोमा अल्झिरहेको थियो आमा, कपाल छिरेको भए सिटिङ होइन, गाह्रो हुन्छ नि त, त्यही भएर रिस्क हुन्छ। सचेत रहनु होला। तपाईँलाई एउटा त्यो आमा लडेको कन्डिसन हेर्दाखेरि चाहिँ अब गयो नै भन्ने मैले सोचेको थिएँ कि, अनि पछाडि बस्ने भिडियो खिच्ने बहिनी हुनुहुन्छ, पागल भनिरहनु भएको छ है। त्यो पागल भन्ने होइन, स्टप खिचिदिने। तपाईँहरू पढिलेखेका आमा छोराछोरी हुनुहुन्छ, पढिलेखेका छोराछोरीहरूले जानेको हुन्छ, यत्रो लेखिदिएको हुन्छ है। त्यही भएर ख्याल गर्नु होला। स्टप देख्नुभयो ल, स्टार्टमा पनि इन्डिङमा पनि तलबाट चढ्ने तल फेदमा बस्ने मान्छेले पनि मार्न सक्नुहुन्छ, सेक्युरिटी गार्डले पनि, यहाँ माथिबाट पागल भन्ने बहिनीले पनि मार्न सक्नुहुन्छ मजाले यो चिजलाई चाहिँ। त्यही भएर ख्याल गर्नु होला, सजग रहनुपर्छ हरेक कुरामा। अकालमा मान्छेको ज्यान जान्छ है। म चाहिँ जिम जाँदैछु। अब फोहोर फाल्नेहरू पनि प्रत्येक म देखाइरहेको हुन्छु। कागज यतापट्टि, यो सामान्य केरासेर कागज मिक्स फोहोरहरू यो हो। विदेशमा इमर्जेन्सी पऱ्यो भने अब टोइलेट यहीँ छ, केही कलहरू गर्नु पऱ्यो भने यहाँ यसरी राखिदिएको हुन्छ ट्याक्क मिलाएर है। ल म चाहिँ कोलम्बोमा चाहिँ बिहानै कोलम्बो मार्केटमा यति बेला खाली हुन्छ है, कोही हुन्न कोलम्बो मार्केटमा। ल मार्केटभित्रै फुलहरू सजाएर यति मजाले मिलाएर सजाइदिएको हुन्छ, राखिदिएको हुन्छ। फोहोर फाल्नेहरू ठाउँ ठाउँमा ट्याक ठ्याक राखिदिएको हुन्छ, यी डिपार्ट छुट्याएर फोहोरहरूको यति मजाले बक्स बनाएर है। यहाँ पनि फुल टक्क मिलाएर इमर्जेन्सी आगोहरू लाग्यो भने मार्ने। प्ले भइसकेको छ
भइसक्यो।